गर्दछु। त्यसगरी साहित्यकार एसके निधनज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अबको क्रममा म एउटा साहित्य सङ्गम मकवानपुरका पूर्व अध्यक्ष, प्रगतिशील लेखक सङ्घका केन्द्रीय पार्षद सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टिप्पणी जस्तो मात्रै मैले महसुस गर्छु, त्यो हो भन्ने नै यहाँहरूमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम हास्य व्यङ्ग्यको कुरा गर्दाखेरि जसरी पानीलाई पेलेर विद्युत निकाल्ने भन्ने प्रक्रिया चल्छ, हाइड्रो पावर हामी भन्छौँ, पानीबाट विद्युत निकाल्ने, पानीबाट बल्ने चिज निकाल्ने भन्ने कुरा अलि विरोधाभासपूर्ण जस्तो लाग्छ। त्यस्तै हास्य व्यङ्ग्य पनि आँसुलाई पेलेर हाँसो निकाल्ने भन्ने खालको एउटा संयोगको रूपमा लिने गरिन्छ। नेपाली साहित्यमा हास्यव्यङ्ग्य लेखन विषम 1855 शक्तिबल्लभ अर्यालले संस्कृतमा लिखित उनकै हास्य कदम्ब नामक कृतिबाट सुरु भएको मानिन्छ र त्यसलाई उनले नै नेपालीमा अनुदित गरेका थिए। त्यहाँबाट सुरु भएको हास्यव्यङ्ग्य लेखनलाई शारदा पत्रिकाको प्रकाशन पश्चात त्यसलाई बढावा दिएर हास्यव्यङ्ग्यको बढी विकास भएको व्याख्या गरिएको पाइन्छ। शारदा पत्रिकाको जब प्रकाशन सुरु भयो त्यसपछि साहित्यका अन्य विधाहरू सँगसँगै हास्यव्यङ्ग्य विधा पनि मौलाएको अध्ययन अनुसन्धानहरूबाट पुष्टि हुने गर्छ। आरसी सर एउटा लेखक मात्रै हो भनेर हामीले विश्वास गर्दैनौँ। आरसी सर मकवानपुरको साहित्यलाई फलाउन, फुस्टाउन, अभिभावकत्व दिनको लागि सधैँ तत्पर एउटा व्यक्तित्व हो भन्ने ढङ्गले बढी बुझ्छु र त्यसपछि मैले आरसी सरलाई लेखक हुन् अथवा लेखक हुनुहुन्छ भनेर बुझ्ने गर्छु। साहित्य सङ्गमको इतिहास एक क्रमले विकास भयो, तर साहित्य सङ्गम संस्थागत हुने कुरा चाहिँ आरसी सरमा आएर ठोकिएपछि साहित्य सङ्गम संस्थागत भएको हो भन्ने मैले अनुभूत गर्छु। र जब साहित्य सङ्गम संस्थागत भयो त्यसले थप अरू साहित्यिक संस्थाहरू संस्थागत हुनका लागि सहयोग पुगेका छन् भन्ने अनुभूति हुन्छ। जस्तो कि साहित्य सङ्गम थियो र साहित्य सङ्गमको भवन थियो र त्यहाँ अरू साहित्यिक संस्थाहरूले कार्यक्रम गर्छन्। ती कार्यक्रम गर्दा गर्दै ती संस्थाहरूले पनि अरू खालका गतिविधिहरू सञ्चालन गर्दै आफ्ना चल अचल सम्पत्तिहरू निर्माण गर्दै अलिकति अगाडि बढिराखेको र आफू संस्थागत भइराखेको छ भन्ने अनुभूति हुन्छ। र साहित्य सङ्गमलाई संस्थागत गर्नुमा आरसी सरको भूमिका छ। आरसी सरका पछि पछि हिँडिराख्नुहुने, साहित्य सङ्घको पछि पछि हिँडिराख्नुहुने निमेश सरहरू, त्यस्तै अब नवराज सर, कौशल सरहरू जसले यो साहित्य सङ्घ स्थापना गर्नुभयो, उहाँहरू सम्पूर्णको यो साहित्य सङ्घलाई संस्थागत गर्नु भूमिका छ र त्यो पछि अरू संस्थाहरू बिस्तारै संस्थागत भइराखेको परिस्थिति हामीले पाउँछौँ। लेखनमा एक किसिमको दौड देखिन्छ, कस्तो लेखियो भने हामी चर्चित हुन्छौँ, कस्तो लेखियो भने बिक्छौँ खालका कुराहरू हामी गर्ने गर्छौँ र त्यसलाई फलो गर्ने गर्छौँ। तर आरसी रिजाललाई त्यस्तो म अनुभूति गर्दिनँ। आरसी रिजालको आफ्नो यात्रा छ, आरसी रिजाल आफ्नो ढङ्गले लेखिराख्नु भएको छ। उहाँलाई गतिसँग, अरूको गतिसँग मतलब छैन, उहाँको आफ्नो गति छ। हामी अर्ग्यानिक भन्ने शब्द प्रयोग गर्छौँ, प्राङ्गारिक भन्छ क्या नेपालीमा, त्यसको ठ्याक्कै अनुवाद चाहिँ नन केमिकलाइज अथवा केमिकल नहुनु अथवा हाइब्रिडाइज नहुनु भनेको ओरिजिनल हुनु भनेको त आफ्नोपन रहनु भन्ने होला नि। आरसी रिजालमा त्यो ओरिजिनालिटी अथवा त्यो आफ्नोपन बढी महसुस गर्छु म। हास्य व्यङ्ग्य र सामूहिक चेत आएको देख्छु। कतिपय निबन्धहरू आफ्नै उहाँको भोगाईहरू हुन् कि भन्ने जस्तो लाग्छ। मैले यो केही निबन्धहरू त्यस्तो अनुभूत गरेँ। नमस्कार भन्ने निबन्ध, राष्ट्रिय चिन्ता भन्ने निबन्ध, बुहारीको खोजी भन्ने निबन्ध, त्यसै गरी संस्कार भन्ने निबन्ध, यो केही कतै यो आरसी सरको बढी कथा हो, उहाँको आफ्नै कथा हो भन्ने मैले नजिकबाट हेर्दै गर्दा मैले भनिसकेको छु। म पाठकीय दृष्टि घरमा काम गर्ने मान्छे पनि हुन्छन्, उनको छोरा हुन्छ। कुकुरलाई चाहिँ छुट्याइएको भात दिइन्छ र ती घरमा काम गर्नको लागि राखिएको महिलाको छोरालाई चाहिँ फालिएको भात दिइन्छ। छुट्याइएको भात र फालिएको भात बिचको जुन अन्तर छ त्यो कुरा त्यहाँ प्रस्तुत गर्नुभएको छ। यसले मलाई बढी संवेदित पनि बनायो। अनि निबन्धहरू पढेँ मैले, हरेक निबन्धमा केही न केही हामीलाई शिक्षा दिइरहे जस्तो अनुभूति भयो। मैले त यी निबन्धहरूलाई नीतिकथा जस्तै मानेर ग्रहण गरेँ। हरेक निबन्धहरू पढ्दाखेरि केही न केही शिक्षा पाइरहे जस्तो अनुभूति भयो। नीतिकथाहरूमा चाहिँ धार्मिक प्रसङ्गहरूबाट शिक्षा दिइने कुरा गरिन्छ, आदर्शका कुराहरू गरिन्छ, तर यिनमा चाहिँ सामाजिक विषयवस्तुका कुराहरू छन्, हाम्रो समाजमा विकृति विसङ्गतिका कुराहरू छन् र त्यो विकृति विसङ्गतिबाट यतातिर चाहिँ लाग्नुपर्छ है भन्ने सन्देश पनि सँगसँगै उहाँले निबन्ध मार्फत दिनुभएको छ। निम्ति जुन सफल कृति आएको छ त्यस निम्ति बधाई भन्न चाहन्छु। यति हुँदाहुँदै पनि केही कुराहरू अवश्य छन्। मैले यो कृतिमा भाषिक त्रुटिहरू पनि पाएँ, अलिक बढी नै छ जस्तो लाग्यो। के कारणले अलि हतार भएर हो कि जस्तो लाग्छ। एक लखेहरू छुटेको, कामदानीहरू छुटेको यो धेरै छ। त्यसपछि इङ्ग्लिसमा एउटा चाइल्ड भन्नेमा CHILD हुनु पनि ELD छ त्यहाँ। मैले ती कुराहरू कमजोरी देखेँ र केही निबन्धहरू चाहिँ अलिक बढी छोटो भयो कि भन्ने जस्तो, त्यो पढ्दै गर्दाखेरि यो अझै एक्सटेन्डेड भएको, अझै अलिक अगाडि गएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो। आशिष सरलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद।
कुरा।